नमस्कार अनि स्वागत साथीहरू, म अर्जुन। माइक्रोसफ्ट वर्डको अर्को भिडियो ट्युटोरियलमा म हजुरहरूलाई आज सेपहरू कसरी इन्सर्ट गर्ने, सेप मतलब हजुरहरूलाई डकुमेन्ट डिजाइन गर्दाखेरि रेक्ट्याङ्गल, ट्रायङ्गल, सर्कल लगायतका अन्य पोलिगन लगायतका सेपहरू चाहिन सक्छ। ती सेपहरूलाई कसरी इन्सर्ट गर्ने र ती सेपहरूमा कलर फिल गर्नेदेखि लिएर गएर बोर्डरहरू, पिक्चर फिल, एङ्गलहरू मिलाउने, धेरै सेप भएको स्टारहरू लगायतका अरू सेपहरू बनाउनको लागि म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। सुरुमा त सेप इन्सर्ट गर्नको लागि हजुरहरूले इन्सर्ट ट्याबमा क्लिक गरेपछि एउटा अप्सन देख्नुहुनेछ सेप भन्ने। त्यो अप्सनमा क्लिक गर्नुभयो भने माइक्रोसफ्ट वर्डमा एभाइलेबल सम्पूर्ण सेपहरू तपाईहरुले त्यहाँ आइकनको रूपमा देख्नुहुन्छ। हजुरहरूलाई जुन सेप चाहिएको छ त्यही सेपमा क्लिक गर्नुभयो। जस्तै मैले यहाँ एउटा रेक्ट्याङ्गलमा क्लिक गरेँ र यो हजुरहरूको ऐको पोइन्टर प्लस जस्तो आइकनमा चेन्ज हुन्छ। त्यसपछि माउसको लेफ्ट बटनमा प्रेस गर्दै ड्र्याग गरेर छोड्नुभयो भने चाहिँ यो के हुन्छ त, ऐको सेप जस्तै बन्छ। जस्तै म अर्को एउटा सेप डिजाइन गर्छु, यहाँ गएँ र अहिले जस्तै सर्कल चाहियो भने अथवा लाइन चाहियो भने कुनै पनि यहाँ भएको सेपहरू हजुरलाई जस्तै स्टार चाहियो भने क्लिक गर्नुहोस्, यो प्लस जस्तो आयो। अब हजुरलाई कहाँ बनाउनु पर्ने छ त्यहीँनिर लेफ्ट बटन प्रेस गरेर अनि ड्र्याग गर्नुभयो भने चाहिँ हजुरले भनेको जस्तो सेप बन्छ। अब यही कुरा चाहिँ हजुरहरूले हजुरहरूको किबोर्डमा भएको सिफ्ट प्रेस गर्दै लेफ्ट बटनले ड्र्याग गर्नुभयो भने चाहिँ के हुन्छ त, यो त्यसको सेप अनुसार घट्ने अथवा बढ्ने अनि छोड्नुभयो भने त्यो सेप बन्छ। यसलाई क्लिक गर्नुभयो भने एउटा बाउन्ड्री आउँछ, यो साइडमा भएको यो बाउन्ड्रीबाट यो डट जस्तो त्यहाँ जानुभयो भने हजुरहरूले सानो बनाउने ठुलो बनाउने, अब सिपसँगै सानो ठुलो बनाउन खोज्नुभयो भने चाहिँ त्यो प्रोफेसनल्ली हाइट र विथ अनुसार नै बढ्छ र घट्छ। त्यस्तै अर्को एउटा डट देख्नुहुन्छ, एउटा यहाँ येल्लो जस्तो देख्नुभयो होला, त्यहाँ जानुभयो भने के हुन्छ, यो भित्रको कति नजिक कति टाढा राख्ने भन्ने कुरा पनि हजुरहरूले कन्ट्रोल गर्न सक्नुहुने भयो। यसलाई मैले डिलिट गरेँ, अर्को सेप ल्याउँछु है त। सेपमा जानुस्, खासै गाह्रो छैन, कुन चाहिएको छ हजुरहरूलाई एउटा सेपमा जानुभयो। जस्तो अहिले मैले एउटा यो ओभल सेप क्लिक गरेँ र ड्र्याग गरेँ। अब यसैलाई सर्कल सिपसँग गर्नुभयो भने सर्कल पनि हुन्छ, यत्तिकै गर्नुभयो भने जता तान्नुहुन्छ त्यही अनुसारको सेप बन्छ छोड्नुभयो भने। र जब हजुरले यो सेपहरू ल्याउनुहुन्छ, यसको लागि रोटेटको लागि अर्को एउटा अप्सन पनि छ यहाँ, त्यसलाई छानेर यसरी रोटेट पनि गर्न सक्नुहुन्छ कुनै पनि सेपहरूलाई हजुरहरूले। इन्सर्ट सेप, जस्तै मैले यहाँनिर यस्तो खालको एउटा सेप बनाएँ र यो बनाइसकेपछि योबाट र यस्ता यो येल्लो जस्तो डटहरूबाट चाहिँ हजुरहरूले यो सेप अनुसार कुनैमा एउटा, कुनैमा दुईटा, तिनवटा पनि हुने रहेछ, त्यसलाई हजुरले कन्ट्रोल गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर यसरी बढाउनु भयो भने यसको एरो सेप, यो टपको, यसबाट त्यो लाइन र यसबाट चाहिँ यसरी कति नजिक कति टाढा यस्तो राख्ने कन्ट्रोल गर्न सक्नुहुन्छ भने यसबाट रोटेट गर्नको लागि, यसबाट घटाउने बढाउने गर्नको लागि। र हजुरले सेप ल्याइसकेपछि चाहिँ सेपको लागि यहाँ एउटा सेप फर्म्याट भनेर अर्को ट्याब प्लस हुन्छ, एक्स्ट्रा थपिन्छ। बाहिर क्लिक गर्नुभयो भने त्यो गायब हुन्छ। हजुरहरूले त्यसलाई क्लिक गरेर सिलेक्ट गर्ने बित्तिकै सेप फर्म्याट भनेर आउँछ। अब यो सेप फर्म्याट भन्ने ट्याबबाट चाहिँ हजुरहरूले यो सेपमा फिल गर्नेदेखि लिएर गएर हाइट, विथ लगायतका अरू फिचर्सहरूलाई कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि हजुरले यसमा भित्र निलो भरिरहेको छ, मैले यहाँ गएर चाहिँ सेप फिलमा गएर नो फिल गरिदिएँ भने सेपभित्र फिल हरायो। यहीँ गएर कुनै कलर छान्नुभयो भने कलर नि एप्लाई भयो। त्यहीँ गएर मोर फिल कलर, यहाँ भएका कलर बाहेक अरू कलर चाहियो भने यहाँबाट पनि छान्न सक्नुहुनेछ। माथि यस्ता कन्ट्रोलहरू पनि छन्, याद गर्नुहोला, तिनीहरूबाट पनि हजुरले युज गर्न सक्नुहुन्छ। त्यस्तै अब ग्रेडियन्ट यस्ता दुईटा अथवा दुईटाभन्दा बढी कलरहरू यो डिफल्ट भयो। अरू आफैले छान्नुपर्ने छ भन्यो भने मोर ग्रेडियन्टमा जानु होला र त्यसपछि हजुरहरूले यहाँको थ्रु जस्तै ग्रेडियन्ट फिल, त्यसपछि अब यहाँबाट कुन कलर हो, अब यो कन्ट्रोलहरूबाट पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ डबल क्लिक गर्नुभयो भने अथवा यसलाई क्लिक गरेर यहाँबाट कलर छान्न पनि सक्नुहुन्छ। जस्तै यो पोइन्टलाई भने त्यहाँ छान्नुहोस्, यहाँ आउनुहोस्, एउटा कुनै कलर छान्नुभयो भने त्यस्तै खालको कलरहरू एप्लाई हुन्छ। नदिने हो भने नो फिल छँदैछ। अब पिक्चर अर टेक्स्चर तिनीहरूको लागि पनि हजुरहरूले छान्न सक्नुहुन्छ यहाँको डिफल्ट टेक्स्चरहरू पनि। प्याटर्न फिल, प्याटर्नहरू यस्ता। अब यो प्याटर्नहरू पनि कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँ फोरग्राउन्ड र ब्याकग्राउन्ड कलर भन्ने आउँछ, तिनीबाट चेन्ज गर्न सक्नुहुन्छ हजुरहरूले आफैले। अब यो सबै सेपहरूमा अलमोस्ट सेम नै छ। हजुरहरूले अर्को सेप ल्याउनु भयो भने पनि एउटा कुनै सेप ल्याउनु भयो र ग्रेडियन्ट फिल, प्याटर्न फिल। अब पिक्चर कसरी फिल गर्ने भन्दाखेरि सिधै क्लिक गरेर पनि फिल गर्न सक्नुहुन्छ। यसमा जानुभयो, क्लिक गरेर अनि सेप फिलमै गएर अब यो यता अप्सन आएको छैन भने चाहिँ क्लिक गर्नुहोस्, सेप फिल, पिक्चर क्लिक गर्नु भने अब कहाँको पिक्चर, जस्तै मैले एउटा हजुरहरूलाई पिक्चर फिल गरेर देखाइदिन्छु। यहाँ एउटा डेस्कटपको स्क्रिनसट लिन्छु है त साथीहरू। यहाँदेखि यति चाहिँ यो पिक्चर चाहिँ मैले त्यहाँ फिल गर्नु पर्यो। यो मैले स्क्रिनसट लिएँ, यो फोटोलाई चाहिँ त्यो सेपमा फिल गर्नु पर्यो भन्यो भने चाहिँ अब यो सेप छ, जानुहोस् अनि पिक्चर हाम्रो डेस्कटपमै छ, डेस्कटप यो चाहिँ स्क्रिनसटलाई इन्सर्ट गरिदिनु भने त्यो पिक्चर अटोमेटिकल्ली त्यहाँभित्र पनि आउँछ। हेर्नुहोस्, पिक्चर फिल गर्न खासै गाह्रो छैन, सजिलै छ त्यो पनि। प्याटर्न लगायतका। अब बाहिरको यो बोर्डरको लागि चाहिँ हजुरहरूले यहीँ जानुभयो, कस्तोको बोर्डर नदिने हो भने नदिनुहोस्, नो फिल। त्यस्तै अब अरू दिनु पर्यो भने चाहिँ यहीँबाट कलर छान्न सक्नुहुन्छ। अब हजुरले एप्लाई त गर्नुभयो, तर अलि मोटो खालको दिनु पर्यो भन्यो भने स्ट्रोकको वेटहरू पनि बढाउन सक्नुहुन्छ हजुरले। वेट चाहिँ अलि ठुलो पोइन्ट देख्नुभयो है, यसरी एप्लाई गर्न सक्नुहुन्छ स्ट्रोकहरूमा कलरहरूको लागि चाहिँ। सेप छ, यसलाई म अलिकति यस्तो बनाउँछु। अब यसमा पनि फिल गर्ने तरिका एउटै नै हो। यो रहेछ आउटलाइनहरूको लागि। ड्यासहरू बाहिरको बोर्डरको स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ। यी बाहिर डट डट देख्नुभयो होला हजुरले। अब यो भित्र लेख्न पर्यो भन्यो भने सकिन्छ, हामीले राइट क्लिक गर्नुहोस्, एड टेक्स्ट कुनै पनि सेपमा, जस्तै इक्जाम्पलको लागि यो प्लस भयो, त्यस्तै रेक्ट्याङ्गलमै लेख्नुपर्ने हुनसक्छ हजुरले, यो रेक्ट्याङ्गल नै छान्नुहोस्। अब यो भित्र लेख्नु पर्यो, सेप फिल नगर्नु छ भने हटाउनुहोस्, राइट क्लिक गरेर एड टेक्स्ट गर्नुभयो भने त्यहाँभित्र welcome text colour चाहिँ अर्कै रहेछ साथीहरू, यहाँ म डिफल्ट थाल्ने है त, WLCM welcome to MICROSOFT Microsoft Word TUTORIL tutorial भनेर लेखेँ। अब यो लेखेको टेक्स्टको कलरहरू सबै कुरा अब होमबाट नै डिफल्ट बोल्ड गर्ने, कलर चेन्ज गर्ने, यताबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। सँगसँगै सेप फर्मेटमा नै भएको यो डिफल्टहरू पनि युज गर्न सक्नुहुन्छ हजुरहरूले, अथवा टेक्स्ट फिलबाट कुनै एउटा कलर छानेर बाहिरको बाउन्ड्री अनि कस्तो खालको स्याडोहरू यस्तो म्यानेज गर्ने भने यो अब नो स्याडो केही पनि नदिने हो भने अरू अरू ग्लोहरू यस्तो दिनु छ भने फन्ट साइज त अब सेम नै भइहाल्यो, बढाउन घटाउन सकिहाल्नुहुन्छ हजुरहरूले होमबाट नै, अथवा shift control greater than less than, greater than गर्नुभयो भने बढ्छ, लेस देन सिफ्ट कन्ट्रोलसँगै ग्रेटर देन र लेस देन, ग्रेटर देन बढ्नलाई लेस देन चाहिँ घटाउनको लागि, अथवा म्याक युजर हुनुहुन्छ भने shift command less than greater than use गर्नुहोस्। अब त्यस्तै छ हामीसँग यहाँनिर माइक्रोसफ्ट वर्डले नै एप्लाई गरेको टेक्स्ट डिरेक्सन कता राख्ने भनेर यसरी चेन्ज गर्न पनि सक्नुहुन्छ। टेक्स्ट अलाइन गर्नलाई अब यो टेक्स्ट ठ्याक्क हामीलाई अलाइन गर्नु पर्यो भन्यो भने टप भन्यो भने माथिबाट नै सुरु हुने भयो, बटम यिनीहरू। अब धेरै सेपहरू छ भन्यो भने हामीले एरेन्ज पनि गर्न सक्छौँ। इक्जाम्पलको लागि म देखाउँछु हजुरहरूलाई। जस्तै मसँग यहाँ एउटा सेप छ, त्यस्तै अर्को एउटा सेप पनि बनाएँ साथीहरू, यो सेप छ। अब यो सेपमा म एउटा अर्कै कलर दिन्छु है त अहिलेलाई। यस्तो छ भन्यो भने अब हजुरहरूलाई चाहिँ यो चाहिँ पछाडि, यो चाहिँ अगाडि राख्नु पर्यो भन्यो भने क्लिक गर्नुहोस्, जुनलाई क्लिक गर्दा नि भयो दुईटाको केसमा चाहिँ। यसलाई अगाडि ल्याउनु पर्यो भने यो छान्नुहोस्, यो छान्नु भएको छ भने अगाडि ल्याउनुहोस्, यो छान्नु भएको छ भने यसलाई पछाडि पठाइदिनुहोस्, नर्मल कुरै भइहाल्यो। यसमा ब्रिङ फरवार्ड, सेन्ड फरवार्ड अप्सनहरू छ यहाँनिर। अब मैले यहाँनिर चाहिँ ब्रिङ फरवार्डमा क्लिक गरेँ भने ब्रिङ टु फ्रन्ट छँदैछ, ब्रिङ फरवार्ड एक स्टेप अगाडि ल्याउन धेरै सेपहरू छ भने चाहिँ अब यहाँनिर ब्याकवार्डमा गएर सेन्ड टु ब्याक गरिदियो भने पछाडि गइहाल्यो। अब टेक्स्टहरूको केस हेरौँ है त साथीहरू। यो इक्वल RAND 40 भन्यो भने 40वटा प्याराग्राफ, जस्तै अहिले मैले ऱ्यान्ड मात्र गर्दा नि भयो। सेपहरूलाई टेक्स्टमा कसरी म्यानेज गर्ने भन्ने कुराको लागि चाहिँ क्लिक गरेर सेप फर्मेट, त्यसैभित्र एरेन्ज अथवा राइट क्लिक गर्नुभयो भने नि त्यो फिचर्स आउँछ हामीसँग, टेक्स्ट ऱ्यापको फिचर्स। जस्तै स्क्वायर गर्नुभयो भने यसको स्क्वायर सर्टेन त्यसको बाउन्ड्रीसँग म्याच हुने गरेर टेक्स्टहरू त्योभन्दा भित्र नआउने भए, इनलाइन त्यो लाइनमा स्ट्रेट लाइनमा यताबाट गर्दा पनि हुन्छ साथीहरू, अथवा यो एरेन्जभित्र गएर फेरि याद गर्नु होला साथीहरू, बाहिर बस्नु भएको छ भने त्यो आउँदैन, त्यही भएर सेप छान्नुभयो भने मात्र त्यो आउँछ। त्यसभित्रको एरेन्जबाट टेक्स्ट ऱ्याप मिलाउन पनि सक्नुहुन्छ र पोजिसनहरू पनि मिलाउन सक्नुभयो। होल पेजमा यो सेपलाई कहाँ राख्ने, टपको कर्नरमा, लेफ्ट कर्नरमा, यहीँ देख्नु भएको छ यो सेप जस्तै कता राख्ने, जस्तै बटमको कर्नरमा भन्यो भने तल कर्नरमा आयो होला। यसरी एरेन्ज गर्न सक्नुहुन्छ हजुरहरूले टेक्स्ट ऱ्याप फ्रन्ट गर्नको लागि र एलाइनहरू मिलाउन पनि सक्नुहुन्छ। धेरै सेपहरू छ भने कुनलाई कतातिर एलाइन गर्ने भन्ने कुरा चाहिँ, जस्तै इक्जाम्पलको लागि यो एलाइनमा गएर मिडिल भन्नुभयो भने ठ्याक्क पेजको मिडिल, जुम सानो बनाउँ है त, ठ्याक्क बिचमा छ। यो कन्टेन्टलाई मैले कपी पेस्ट गरिदिएँ है त साथीहरू, यसलाई छाने, shape format, arrange, align, vertical र होरिजेन्टली ठ्याक्क बिचमा मिलाएर राखिदिनु भयो। अब दुईवटा सेपहरूको केसमा चाहिँ यो अलि युज गर्न सजिलो होला। जस्तै इक्जाम्पलको लागि मैले अर्को एउटा सेप पनि बनाएँ यहाँ, यस्तो सेप, र यो सेपलाई चाहिँ म अर्कै कलर दिन्छु है त साथीहरू, यस्तो कलर दिएँ। अब यो सेप र यो सेप सिपसँग मैले छाने र एरेन्ज, अलाइन, अलाइन सेन्टर भन्यो भने यो दुईवटा सेपबाट ठ्याक्क सेन्टरमा अलाइन भएर बस्यो त्यो। जस्तै यसलाई मैले सेन्ड टु ब्याक गर्छु है त, एरेन्ज, सेन्ड टु ब्याक, ठ्याक्क बिचमा छ हेर्नुहोस्। यो सेप डिलिट गरौँ है त साथीहरू, यो ठ्याक्क बिचमा बसेछ, यो र यो छान्यौँ र एरेन्ज, अलाइन, अलाइन लेफ्ट, लेफ्टतिर अलाइन भयो दुईवटा सेप छानेको कारणले। अलाइन सेन्टर, अलाइन टप, टपमा अलाइन भयो। हो, यसरी पनि मिलाउन सकिन्छ त्यही कन्ट्रोलको लागि। र यो ग्रुप भन्ने अप्सन छ, तपाईँसँग यसलाई मुभ गर्नु पऱ्यो भने यसरी मुभ गर्दाखेरि के हुन्छ त, एउटा मात्र सेप छ छानिएको छ भने एउटा मात्र मुभ हुनसक्छ। त्यही भएर जस्तै धेरै सेपहरू छन् भने एकैचोटि सिपसँग क्लिक गर्नुहोस्, छानिन्छ अरू सेपहरू पनि, अनि ग्रुप गरिदिनु भने एउटै ढिक्का बन्छ त्यो ग्रुप।
अब एउटै भयो त्यो, मुभ गर्न सजिलो भयो हजुरहरूलाई। अनग्रुप गर्न पनि सक्नुहुन्छ, त्यहीँ गएर अनग्रुप, पछि यताउता मुभ गर्नु पर्यो भने सजिलोको लागि। रोटेट सजिलै छ, क्लिक गरेर रोटेट गर्न पनि सकिहाल्नुहुन्छ साथीहरू। सेपहरूमा इन्सर्टको थ्रु सेपहरू राखिसकेपछि हामीले कन्ट्रोलहरू गर्न सक्छौँ यसैको थ्रु। अब म हजुरहरूलाई अर्को एउटा स्टारहरूको कुराहरूमा एउटा कुनै सेप लिएँ मैले, जस्तै यहाँबाट यहाँ कति 8 भन्ने छ, जस्तो स्टारहरू पनि कन्ट्रोल गर्न सक्नुहुन्छ हजुरहरूले यहीँबाट। हाइट विथ यहीँबाट डिफाइन गर्न सक्नुहुन्छ हजुरहरूले। राइट क्लिक गर्नुभयो, एडिट पोइन्ट, र यी पोइन्टहरूलाई, यो पर्टिकुलर पोइन्टहरूलाई पनि हजुरहरूले यसरी मिलाउन नि सक्नुहुन्छ यहाँबाट। टेक्स्टहरू राख्नलाई एड टेक्स्ट अघि नै भनिसकेँ होला मैले। यसरी यो सेप फर्मेटभित्रको यी केही फिचर्सहरू मैले बेसिक फिचर्सहरू जानकारी दिएँ आज मैले। केही छुटेका फिचर्सहरू म अर्को भिडियोमा थप गर्नेछु हजुरहरूलाई। यी फिचर्सहरूको थ्रु हामीले सर्टेन सेपहरूमा इन्सर्ट गर्ने, इन्सर्ट गरिसकेकोलाई डिलिट गर्ने, ग्रुप गर्ने, कलर फिल गर्ने, यस्ता कुराहरू कन्ट्रोल गर्न सक्छौँ। आशा छ यो भिडियो केही हेल्पफुल हुनेछ हजुरहरूलाई। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि आडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्नुहोला, लाइक र सेयर पनि गर्नुहोला। धन्यवाद।